10 गतेदेखि सुरु भएको हो। 18 फागुन 10 गतेदेखि 18 महापुराण लगाउने हिसाबले सुरु गरिएको।
फागुन 10
यसको यो पहिलो दिन चाहिँ हामीले गणेश उपपुराण गरियो। त्यसपछि हाम्रो क्रमबद्ध रूपमा 5वटा पुराण भएको छ। अनि अब यो साङ्गे चाहिँ हाम्रो भोलि हुँदैछ। खास उद्देश्य भनेको अब केही पनि छैन, भगवान्सँग मिलाउँ यति नै हो।
परिवारको
सुख शान्ति, पितृ उद्धार, यस्तै त हो नि।
हजुरको बारेमा अलिकति जानकारी पाउन, परिचय पाऊँ।
मेरो नाम चाहिँ शोभा पाण्डे, हाल म अमेरिकामा बस्छु। अनि यहाँ चाहिँ म खास भन्नु नि यही पुराण लगाउने उद्देश्यले आएको।
कति वर्षदेखि अमेरिकामा हुनुहुन्छ हजुर?
अलमोस्ट 19 भयो होला।
अनि यो धर्म, कर्म, संस्कृति, परम्परामा अलिकति आफूलाई आस्था हो?
यो त मेरो भयो पहिल्यैदेखि नै हो, 20-22 वर्ष जति नै भयो मैले यसरी पूजापाठ यताउतिमा लागेको चाहिँ।
यहाँ चाहिँ स्थायी घर हजुरको कहाँ हो? यहाँ कोटेश्वरमा।
कोटेश्वर। हजुर।
यो 6 दिन भयो आज, कस्तो भइरहेछ यो 6 दिनसम्म?
एकदम भव्य दिव्य भइरहेछ। उहाँ गुरुबाट वाचन भइरहेछ, उहाँ पनि अति भव्य रूपमा लागिराख्नु भएको छ।
अनि यसकै लागि हजुर अमेरिकाबाट आउनुभयो भन्नुभयो?
हजुर, हो।
अनि कहिले फर्किँदै हुनुहुन्छ?
हामी पर्सि 18 गते।
सपरिवार?
हजुर, सपरिवार।
अनि परिवार यहीँ हुनुहुन्छ सबैजना?
यहीँ हुनुहुन्छ।
अनि यो परिवारमै यो पुराण लाउने विषयमा अथवा धर्म संस्कृतिको विषयमा उहाँहरू पनि त्यत्तिकै जागरुक हुनुहुन्छ?
एकदमै हो, एकदमै हो, उहाँहरूलाई पनि खुसी हुनुहुन्छ।
अब गुरुको अलिकति परिचय पाए पुनः गुरु।
हस्, जय श्री राधे। म आचार्य पण्डित राजकुमार खनाल।
अनि यो कस्तो भइरहेको छ अब?
यो पुराण चाहिँ विशेष 2 वर्ष अगाडिदेखि नै हाम्रो गत 2 वर्ष अगाडि सिफलमा श्रीमद् भागवत महापुराण भएको थियो। त्यति बेला नै दिदीको मनमा चाहिँ म 18 पुराण लगाउँछु भन्ने एउटा मनमा सङ्कल्प आयो। त्यति बेला उहाँले मानसिक सङ्कल्प गर्नुभयो। अब यो कहिले गर्ने कहिले गर्ने भन्दाखेरि यसपालि बडो राम्रो सबै जुरेको दिन पुराण चक्र, अग्नि, रुद्री र फाल्गुन शुक्ल 10 गतेदेखि आरम्भ भएर हामीले 16 गतेसम्म चाहिँ बृहत्तर रूपमा 6वटा पुराण भइरहेको छ। अहिले 6 पुराणमध्ये गणेश पुराण चाहिँ हाम्रो उपपुराणमा पर्छ। यो ब्रह्म पुराण, शिव पुराण, पद्म पुराण, विष्णु पुराण र भविष्य पुराण चाहिँ अहिले हाम्रो बृहत्तर रूपमा आयोजना भएको छ। यसको आयोजनाकर्ता हाम्रो भीम भिनाजु, शोभा पाण्डे र उहाँको छोरी सदीक्षा र समीक्षा लगायत सम्पूर्ण उहाँको इष्टमित्र, माइती, आफन्तजनहरू उपस्थित हुनुभएको छ।
समीक्षा
सबै हर्ष उल्लास हुनुहुन्छ। यस्तो कार्यमा हामी जानुपर्छ, कार्य सफल बनाउनुपर्छ भनेर सबै लागि पर्नुभएको छ। उहाँहरूको यस्तै कार्य गर्दै अझै यो कुनै उद्देश्य कुनै मनमा सङ्कल्पित होइन, मात्र के हो भने जीवनभरि व्यापार गरी होला, जागिर खाई होला, कतै गल्ती त्रुटि पनि भएको हुनसक्छ, जानी नजानी कुनै पापहरू पनि भएको हुनसक्छ। यस्तो सबै पापको प्रायश्चित्तको लागि चाहिँ यो आत्मालाई र परमात्मासँग मिलाउनको लागि चाहिँ यो पुराणको आयोजना भएको छ। परिवार जुन आयोजना गर्नुभयो, पितृ उद्धार पनि यसै भएको छ र जुन यो परिवारको मन मति बुद्धि भर्न लागोस्, यही नै हाम्रो कामना छ।
पितृ उद्धार पनि।
हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो। अमेरिकामा बस्नुहुन्छ लामो समयदेखि, अहिले पछिल्लो समय हाम्रो सनातन हिन्दू धर्मप्रति अलिकति वितृष्णा फैलाउने कुरा अथवा धर्म संस्कार रीतिरिवाज चाहिँ बिस्तारै मासिँदै गयो कि भन्ने पनि जनगुनासोहरू पाइन्छ। हजुर अमेरिकादेखि यही पुराणको लागि पुराण लगाउने भनेर आउनुभयो, कस्तो छ त्यतातिर? तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो धर्म संस्कृति प्रवर्धनको आवश्यकता कस्तो के छ?
धर्म पुराण उता त एकदम भव्य रूपमा भइरहेको हुन्छ। हर कोही घरबाट एउटा भनौँ न पूजाको लागि मन्दिर जाने, व्रत बस्ने, एकादशीको हाम्रो ग्रुप पनि छ होइन, भजन गर्ने।
कुन स्टेटमा बस्नुहुन्छ हजुर?
द्वादशी म डालस टेक्ससमा।
ए, टेक्ससमा।
हजुर।
यसरी यो पूजापाठ गर्ने धर्म संस्कृतिप्रति जागरुकता पहिला सानोमै अब मातापिताबाटै?
सानोदेखि नै थियो। हजुर, मेरो आमा बुवाबाटै यो उ भएको थियो मलाई।
आमा बुवाको नाम?
राधा पाण्डे, ढकनाथ पाण्डे।
उहाँहरूबाटै सिक्नुभयो होइन?
हजुर हजुर हो, आमा यहीँ हुनुहुन्छ।
ए, आमा यहीँ हुनुहुन्छ। ल, कस्तो दिव्य रहेछ। अनि हजुर कुनै सम्प्रदाय त्यो उसमा त्यस्तो गुरु?
मैले भर्खरै चाहिँ वैष्णव, निमार्गी वैष्णवमा चाहिँ।
ए, कुन? निम्मार्गी वैष्णव।
हजुर।
यो चाहिँ किन आवश्यक पर्यो? किनभने मेरो बुवा मम्मी त बित्नुभयो, बुवा पनि वैष्णव, मम्मी पनि वैष्णव हुनुहुन्छ।
हजुर। हजुर।
यो के यसको अर्थ के हो अलिकति बुझाइदिनुहोस् न।
यसको चाहिँ अब मलाई भन्दा पनि मेरो बुहारी चाहिँ अलि अगाडि नै शरणागति भएको होइन, म चाहिँ भर्खरै भर्खरै हो।
एकदम ल हजुरले
मलाई त्यसको विषयमा चाहिँ अलि उ छु
होइन, शरणागति हुँदाखेरिको फाइदा अथवा किन हुनुपर्छ, त्यो बोध कसरी भयो मनमा?
मनमा चाहिँ मलाई अब पहिलादेखि नै, अब सानो बच्चा बेलादेखि नै मेरो भित्र मनमा चाहिँ के लाग्थ्यो भने एक दिन भए पनि, एक दिन मर्ने एक दिन अगाडिसम्म भए पनि वैष्णव भएर मरौँ भन्ने मेरो मनमा थियो। किनभने मैले यसो पुराणहरूमा सुन्दा ओर्दा होइन, भगवान्को शरणागतिको त्योहरू पनि अलि फरक, हाम्रो ऊहरूले भन्दा अलि फरक तरिकाले गरेको देखेँ। त्यसपछि मेरो मनमा कता कता पहिलादेखि नै भइरहेको थियो भने अब किन नगर्ने, यत्रो पुराणको आयोजना गर्न लागिरहेको छु, शरणागति भएरै भर्खरै हो, म नयाँ हो, मलाई धेरै बोल्न आउँदैन, मेरो गुरुको किन मिल्दैन, मिलिहाल्छ।
ए भर्खरै हो, गुरुको नाम लिन मिल्छ? भन्नु न।
शीतल कृष्ण महाराजी।
शीतल कृष्ण महाराज।
हजुर
जस्तो परिवारको साथ सहयोग कस्तो रह्यो? किनभने मलाई पनि अलिकति अनुभूत भएको कुरा, परिवारमा एकजना वैष्णव अथवा दुईजना वैष्णव हुँदा छोराछोरी अथवा अरूमा अलिकति समस्या केही हुन सक्छ कि जस्तो पनि लाग्न सक्छ। के लाग्छ हजुरलाई चाहिँ?
हजुर, यस्तो छ, मेरो चाहिँ साथ सपोर्ट भएरै गरेको हो। अब तिम्रो विचार, म अहिले चाहिँ एक्लै भए हो, पछि बनाउने तयारीमा चाहिँ छु, अब के हो थाहा छैन त्यो।
एक्लै हुनुभयो कि अब हजुरले अलिकति के बोल्दिनु न त्यसको महत्त्वको बारेमा, अलिक अगाडिदेखि हुनुभयो भने यसले के फाइदा गर्छ हामीलाई, किन हुनुपर्छ?
ल हो ल,
यो चाहिँ एकदम आत्मा शान्तिको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो।
आत्मशान्ति।
अनि त्यसपछि कसैसँग नि रिस रागको डाँड ईर्ष्या हुन्छ नि, त्यसको भावना चाहिँ नहोस् आत्मामा। अनि हामीले अब परमात्मासँग मिलन हुन जाँदाखेरि नि हाम्रो त यो सबै खोल्छ नि त, हामीसँग शरीरमा केही पनि हुन्न। अनि यो तुलसीको माला एउटा चाहिँ खोल्नुहुन्न, यो चाहिँ प्रभुसँगै सँगै लिएर जानु पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यो भावना।
हजुरको जीवनमा चाहिँ अब के परिवर्तन हुन्छ यो गुरु शरणागति भइसकेपछि के होला?
म त एकदमै आफूलाई चाहिँ के लागेको छ नि, भगवान्सँग मलाई कसैको, मलाई पनि त्यही हो कि रिस राग द्वेष भाव ममा नआओस्, जसुकैले जसुकै सुनकै महल बनाओस्, ममा त्यो ईर्ष्या नआओस् होइन त। अब मलाई भगवान्ले चट्ट मरेर जाँदाखेरि राम्रो बाटोमा जान पाऊँ, मलाई त्यति हो, अरू केही थाहा छैन।
हस्, समय दिनुभयो। यहाँको यो पुराण एकदमै भव्य सफल होस् र यहाँको नयाँ शरणागति जीवन पनि एकदमै सुखद होस्।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, र हजुरलाई धेरै धेरै धन्यवाद।
राधेश्याम।
राधे श्याम।
उपस्थित सम्पूर्ण भक्तहरूको जय भन्ने भक्तको नभन्ने भक्तहरूको पनि जय। कृष्ण पुराण
कृष्णचन्द्र भगवानको कोलाहल गुरु हल्ला खल्ला नगरौँ ल गुरुदेव।
राष्ट्रदेव पशुपतिनाथ भगवानको विष्णु पुराण ज्ञान महायज्ञको। आज चाहिँ हजुरलाई म विष्णु पुराण अन्तर्गतको सारांश रूपमा
भविष्य महापुराणको
हजुर, त्यो राख्ने मान्छे यता बस्नु कहाँ हो?
यो ददाति शिवे भक्त्या तस्य पुण्यफलं शृणु श्रीमामन्त्रप्रतिमं हंसयुक्तां फलं वायो सरसां गीते याति रुद्रालये शिवं श्रीपादपुष्करणे वासकोटि
ओम नमो भगवते वासुदेवाय। नारायण प्रभु
यक्षाश्रमी सुसेवा
भगवान। ओम नमो भगवते वासुदेवाय।
अब जति हुन्छ अब यहाँ 500 कुन हजारको
25-25 हजार हाल्ने, 25-25 25-25 हजार हाल्ने
त्यो त हजार अनि यो 500 त्यो एउटा भएर के गर्नु? यो कति गर्ने त? सुनिन्छ न, यो कति गर्ने? अनि यत्रो रहेछ नि त।
त्यहाँ छ त
अब यो बनिसकेको छ सानीमा, अब टन्न टन्न बनाउनु राख्ने।
त्यही भने त्यो मिलेन।
अब सबै बनिसकेको छ।
25-25 हजार भयो नि।
अब भरिभरि बनाउने सबै।
शोभाले पहिला यो भन्ने राख्नु।
यो उता हजार।
शिवं ब्राह्मणेव न गप्पेन क्षयं आयुर्वीर्य श्रावणं मासं सुवृत्त
देवकी भवता तव मनुष्य सकला गर्भान् तदेतां कंसो वसुदेवं न घातयम ताता न देवकी गौरवात् एतस्मिन्नेव काले तु भूरिभारापीडिता जगाम धरणी मेरो समाजे तृप्तोपसां सप्रमुखास्रान् सर्वां प्रणिपत्य मेदिनी कथयामास सर्वखेदा करुणा श्री पृथिव्योवाच। अग्रे सुवर्ण गुरुर्वर्ग सूर्यपरो गुरु ममाख्यालोकानां गुरु नारायणो गुरु प्रजापति ब्रह्मा पूर्वेषामपि पूर्वज कालनिवसाना कालसम्भवानां तत्सम्भूता सर्वेषां समो वसुरोत्तमा आयुष्य साध्य रुद्रासुरस्य पितृलोकानां संसारो
उच्यते। अरुन्धत्युवाच
चैव रूपं
नाम्ना श्रावकावृतम् एतद्वर्ता समाख्यातं वसिष्ठेन महर्षिणा। गूढं ब्रह्मर्षि सर्वस्वं सुपतिव्रतकं शुभं गच्छ वा तिष्ठ वा राज्ञी तव आतिथ्यं करोम्यहम्। एवमुक्ता च यस्तेस्तु भोज्ये तस्मिन् च तृच्छयात् भुजे सापि तत्रैव अरुन्धत्या कृतादरा। भुक्त्वा चम्य जगामाथ स्वपुरं परमेश्वरं कालेन विस्मृतं तस्यास्तद्व्रतं तस्य भोजनं। ततस्तु समये पूर्णे
देवरासुवाच।
एताका किं च कुर्वन्ति धर्मं च साम्प्रवीहि मे। श्रीकृष्ण उवाच विद्यन्ते देवता पुण्य श्रावण्यो नाम पाण्डव ब्रह्मणा प्रथमं सृष्टा नियोगस्य च नेकृतः। यो यद्वदति लोकेऽस्मिन् शुभं वाप्यथवा शुभं श्रावयन्ति तच्छीघ्रं शीघ्रं ब्रह्मण्य कर्मगोचरं। जाता श्रीलोके पूज्य।
जाने बाटो त बनाइयो नि, टिकट बुक गरे हो तिनीहरूलाई बताएर।
भिडियो पनि लिइदिन्छु।
लक्ष्मी केसी।